अपरेसन गरेको मान्छे त बोल्न सक्दैन, तपाईँले किडनी निकालेको मान्छे कसरी बोल?
श्यामले किन बोल्न? म बोल्न सक्छु, म त बोल्न सक्छु, म चाहे जस्तो सुकै अवस्थामा म बोल्न सक्छु। म अस्तिदेखि बोलेर छु, म बोल्छु।
यहाँ फलोअप गर्नु पर्दैन बहिनी? फलोअप गर्नुभयो आएर डक्टरको यहाँ नेपालमा?
कहाँ डिसेम्बरमा जाँदैछु,
अनि यो बिचमा पर्दैन फलोअप गर्न?
पर्छ अस्ति ड्रेसिङ गरेर आएको किन यहीँ ग्रिन सिटीमा समक्ष
कहाँ घुम्नु बहिनी? ग्रिन सिटी कहाँ?
ग्रिन सिटी भनेर
ऊ त सामान्य छ नि, सानो माथि कि तल रोड?
ग्रिन सिटी जानु ग्रिन
रोडमै छ, रोडमै छ कि
सिटी त यता छ नि।
गर्दाखेरि केही नगर्ने गर्दाखेरि अहिले चाहिँ रिपोर्ट निकालेर आउँछौँ।
सामान्य हो।
अहिले जतिखेर बच्चालाई अप्ठ्यारो पर्छ, जतिखेर रुँदै कराउँदै हुन्छ त्यतिखेर चाहिँ केही नगर्ने।
तपाईँ झुट कुरा नबोल्नुहोस् न, तपाईँ झुट कुरा नगर्नुहोस् न।
अहिले चाहिँ आएर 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 यता तपाईँले यसरी मेरो रुममा आएर तपाईँले यसरी टर्चर दिन पाउनुहुन्न कि मलाई बुझ्नुभयो कि नै?
फर्स्ट टाइम
टर्चर होइन नि यो।
होइन, तपाईँको अवस्था बुझ्न आएको हो
तपाईँले यसरी
लास्ट
बहिनी।
अवस्था राम्रोसँग बुझिसक्नु भएन।
गर्नु सुन्नु,
के कारणले तपाईँहरू यहाँ,
फर्स्ट टाइम लास्ट सुन्नुहोस्। यदि
के कारणले गर्दाखेरि तपाईँहरू यहाँ आउनुभएको, के कारणले गर्दाखेरि मलाई राम्रोसँग सबैले कुरा भनिसक्नु
बहिनी, हिजोको दिनमा तपाईँ सुन्नुहोस् न, होइन, हिजोको दिनमा तपाईँ काठमाडौँ आउँदा
मन लाग्छ त्यही गर्नुहोस् न, जानुहोस् भनिरहेको छु मैले।
तपाईँको आपत्ति छैन,
मलाई कुनै आपत्ति छैन।
त्यही भनेको तयारी गर्दै हुनुहुन्छ।
बहिनीको दिमाग खराब छ।
हजुरलाई हामीले पछि फेरि तपाईँले गाह्रो होला भन्ने कुरो सोध्नु त भन्दा हामी हिजो पनि हजुरलाई राम्रै लागेको
पहिला आखिर तपाईँले के नै राम्रो गर्नुभएको छ? पहिला नै त्यस्तै गर्नुभयो, अहिले नै गर्दै हुनुहुन्छ, जानुहोस् गर्नुहोस्।
अहिले एकछिन होला नि बहिनी।
तपाईँ आवेगमा आउँदाखेरि तपाईँको
कुनै त्यो
हजुर,
गल्ती देखिन्छ कि
पनि छैन नि तपाईँहरूलाई। हो, मेरो गल्ती देखिन्छ। अहिले चाहिँ तपाईँहरूलाई मैले केही पनि गरेको छैन।
तपाईँले यही कुरालाई
न तपाईँसँग कन्ट्याक्ट, न तपाईँहरूको कन्ट्याक्टमा छु, न तपाईँहरूको मलाई मतलब, न मैले तपाईँहरूको मतलब गरिरहेको छु भनेपछि तपाईँहरू मेरो पछाडि चाहिँ किन लागि गरी ल गर्नुभयो भने कति गर्नुभयो ल सहयोग, त्यो पनि फिर्ता लिनुहोस् भनेपछि त्यो पनि म फिर्ता गरिदिन्छु।
कुनै दिन त सहयोग गरेकै त हो नि, सैकाले गरेन र? हामी तपाईँको कुरा बाहिर ल्याउन त मद्दत गरेकै हो नि, होइन?
ल भन्नुहोस् त, कति सहयोग गर्नुभयो भने तपाईँले म फिर्ता गरिदिन्छु।
नै मतलब आर्थिक रूपले सहयोग गर्नु मात्रै सहयोग होइन नि त बहिनी, आर्थिक रूपले सहयोग गर्नु मात्रै सहयोग मान्नुहुन्छ?
ल भन्नुहोस् भन्नुहोस्। तपाईँहरूलाई कुनै मेरो पर्सनल कुराहरू कोट्याउने तपाईँहरूलाई कुनै अधिकार छैन र मैले तपाईँलाई भनेको पनि छैन र दिएको पनि छैन, बुझ्नुभयो?
हामीले तपाईँको हरेक कुरा बाहिर ल्याएको हो। रियालिटी के हो बाहिर निकाल्ने त्यो अधिकार त छ नि, छ नि, निकाल्नुपर्छ त्यो त।
रियालिटी तपाईँहरूले किन निकाल्नु पर्यो बाहिर? के का लागि निकाल्नु पर्यो तपाईँहरूले? पहिला चाहिँ तपाईँहरू जतिखेर नि मेरै पछाडि गोरु घुमाउरो लगाएर लागिरहनु भएको छ।
तपाईँले झुटो कुरा बोल्ने यत्रो समाजलाई अल्मल्न पार्ने झुटो कुरा जो मिडियामा आइरहेको छ होइन,
को समाजलाई औँलमा पारेँ मैले? नै को समाजलाई औँलमा पारेँ? म हेर्नु, म अहिले तपाईँहरूको बारेमा म त्यो जान सक्छु।
त्यसमा तपाईँको नाम केही पनि छैन,
तपाईँले यो समय मेरै रुममा आएर आफैले तपाईँले धम्काइरहनु भएको छ र मलाई धेरै धम्काउनु पनि पर्दैन, बुझ्नु भएको छ कि नै?
हामी सोधेर आएको सबै कुरा, हामीले सबै कुरा प्रुभ गरेर आएको छौँ।
मलाई धम्काउनु पर्दैन धेरै कुराहरू,
धम्काएको होइन बहिनी त्यो।
होइन, सोधे हो बहिनी, हामी त पहिलादेखि तपाईँलाई सहयोग गरे हो बहिनी, होइन?
धेरै धम्काउनु पनि पर्दैन। हो दिदी, तपाईँहरूले गर्नुभयो, तर बिचमा तपाईँहरूले के कस्तो गर्नुभयो भन्ने कुरा पनि मलाई राम्रोसँग थाहा छ के, बुझ्नुभयो?
अनि हामी त यति हो बहिनी, होइन? तपाईँले यत्रो त्याग
हो, हामी अझै पनि भन्छौँ, हिजोको दिनमा हामीले रबिनालाई पूर्ण रूपमा सहयोग गरेकै हो र आज पनि रबिना सही छिन् भने रबिनालाई आवश्यक परेको सहयोग हामी गर्न तयार छौँ। रबिनालाई जागिर लगाइदिने र उनको बच्चाको औषधि उपचारको व्यवस्था मिलाइदिने सम्मको पहल पनि विभिन्न निकायबाट नभएको होइन, तर आफ्नै बोली रबिनालाई भारी भयो। हरेक मिडियामा दिएको अन्तर्वार्ताकै कारण रबिना चिप्लिइन्। उनलाई साथ दिनेहरू र विश्वास गर्नेहरू बिस्तारै टाढा हुँदै गए। अझ भन्नै पर्दा अधिकांशले रबिनालाई दोषी देखाए। श्यामलालसँगको काण्ड सेलाउन नपाउँदै रबिनाको अर्को काण्ड सुरु भयो, त्यो हो मृगौला प्रत्यारोपण। अन्य मिडिया जाँदा रुँदै अन्तर्वार्ता दिने रबिना सैघाली खबरको टिम पुग्दा पुरै जोस जागरका साथ पाखुरा सम्हाल्दै हाम्रै टिम माथि पो तम्सिन्। हेर्नुहोस् भिडियो।
तर बोलाइरहेको थिएँ, उहाँहरू आउनु भएन कि 11 बजेसम्म किशोर दाईलाई मैले फोन गरिरहेको थिएँ, 1,80,000 लागेको थियो, थाहा पाउनुभयो?
कति लाख खर्च भयो बहिनी बाबुको आइसियुमा राख्दा? बहिनी, अलिक शान्त कि यति तर्किनु पर्दैन ल, हामी सुन्छौँ कि बहिनी।
त्यसमा म तर्किनु सुनिरहनु भएको छ दिदी, मलाई जानु छ धेरै, मलाई धेरै कुराहरू त्यो
तपाईँ आफै पनि यति बिरामी होइन, तपाईँ आफै पनि बिरामी हुनुहुन्छ, अनि भर्खर 25-26 दिन किडनी या तपाईँको ट्रान्सप्लान्ट या के भएको छ, फेरि यति चर्को नबोल्नुहोस् क्या।
हामीले बोलाएको छ भने त्यो सामनाले के देखाएको छ? सामनाको आँखा अगाडि होला बहिनी, यतिसम्म झुट नबोलाउन क्या मलाई।
के सामनाको अगाडि
सामनाले गएको बेला बाबु आइसकेको थिएन। सामना गएको बेला
सामना त्यहाँ जाँदै गएन, भनिदियो मात्रै भने सामना गएन।
किन गएन सामना?
किन सामनालाई बोलाउनु सामनालाई गयो, भनिदियो मात्रै, उसैले भनेर भने भनिदियो मात्रै भन्यो, अनि ऊ आउँदै आएन।
श्यामले पठाएको हो। किन अस्ति आएको भने होइन? अस्ति आएको भने होइन?
किन आएन?
अस्ति नै आएको भने कि होइन?
नहुने कुरा उनीहरूले भन्न लगाएर भने मैले भने।
होइन कि अस्ति आएको भने होइन?
उनी पटक पटक भन्छन्, छोरो बिरामी छ, छोराकै उपचारको लागि मृगौला पनि बेचिदिए। तर उनलाई सहयोग गर्न चाहने धेरै थिए र अझै पनि छन्। सहयोगी मनहरूले सहयोग गर्छु भन्दा भन्दै रबिनाले मृगौला नै किन बेच्नु पर्यो? फेरि छोरालाई भएको के? उनी किन खुलाउँदिनन् वास्तविक कुरा? कहिले नाकबाट रगत आयो त कहिले ब्लड क्यान्सरको शङ्का छ मात्रै भन्छन्।
के साँच्चै 6 महिनासम्म पनि चिकित्सकले सत्यमको रोग पत्ता लगाउन नसकेकै हुन् त? रबिनाको जिन्दगीमा जतिसुकै उतार चढाव आए अन्त्यमा रबिना आफै फेल हुँदै आएकी छिन्। सांगीतिक यात्रामा अगाडि बढ्दै गर्दा मृगौला बेचिएको कुरा जब बाहिरियो उनीप्रति सकारात्मक हुनेहरू पनि होलान्। तर सचेत रबिना, यदि यो कुरा झुट्टो भएको खण्डमा तिमी आफै फस्नेछौ। सत्य कुरा बाहिर आउन समय लाग्छ, तर झुटो कुरा धेरै दिन लुकाउन सकिँदैन। तिमी सत्य छौ भने मिडियाप्रति यति धेरै क्रूर व्यवहार पनि नदेखाऊ। तिमीलाई याद छ, सुरुको अवस्थामा साथ दिने सरू सुनुवार दिदी नै हुनुहुन्छ, तर आज तिमी उहाँलाई देख्नसम्म पनि चाहँदैनौ र तिमीले जति रिपोर्ट देखाइरहेकी छौ त्यो रिपोर्टमा कुनै सत्यता पनि छैन। हामीले तिम्रो बारेमा चिकित्सकसँग पनि परामर्श लियौं। तिम्रो व्यवहार र मृगौला निकालिएको मान्छेको व्यवहार पटक्कै मेल खाँदैन। हामी चाहन्नौ रबिना तिमीलाई फेरि तिम्रो बोली बाहिर परोस् र फेरि तिमी झुट्टो साबित हुन परोस्। तिमी हामीप्रति जति नकारात्मक छौ त्योभन्दा कैयौं गुणा सकारात्मक हामी तिमीप्रति छौं। तर के गर्छौ रबिना, मिडिया कर्मीको धर्म वास्तविक कुरा बाहिर ल्याउनु हो, त्यसैले यो कुरालाई हामी यत्तिकै मर्न दिँदैनौ। यदि रबिनाले मृगौला बेचेको कुरा सही साबित भएको खण्डमा हामी पूर्ण रूपमा रबिनालाई सहयोग गर्नेछौँ। यो हाम्रो बाचा पनि भयो। तर रबिनाको आजको व्यवहारले हामी अझ सशङ्कित भएका छौँ। यसकारण हामी यसको गहिराईसम्म पुग्दैछौँ। यसको लागि रबिनाले पनि अनुमति दिइसकेकी छिन्।
नपरोस् भन्न चाहन्छ।
इन्भेस्टिगेसन गर्दै गयो भने
त्यही हो बहिनी, हामी त बुझ्न आएको हो। अनि तपाईँले व्यक्तिगत कुरा भन्नुभयो होइन, जब व्यक्तिको व्यक्तिगत कुरा आफैसँग रहन्छ नि मात्र व्यक्तिगत हुन्छ क्या। जब सामाजिक सञ्जालमा आउँछ नि त्यसपछिबाट के हुन्छ त?
सहयोग यता सुन्नु दिदी, तपाईँ एउटा महिला अधिकारी होइन, सहयोगको
मलाई राम्रोसँग थाहा छ।